कार्यकर्ताहरूको जहिले पनि एउटा जिज्ञासा के थियो भन्दा, मनमा के थियो भन्दाखेरि उहाँलाई लागेको कि हामीले मधेसमा 74 सालपछि कङ्ग्रेसले सबै ठाउँमा आफ्नो सिट लडेको छैन र मधेससँग काङ्ग्रेसको सम्बन्ध टुटेको छ। काङ्ग्रेसलाई जहिले पनि रिवार्ड गरेको, काँध थापेको मधेसले हो। म मधेसमा गएर काङ्ग्रेसको मतभार बढाउँछु, संसदको सङ्ख्या बढाउँछु, त्यो जोड्ने सेतु बन्छु भनेर उहाँले जाने निर्णय गरेको, कुनै लहरमा गरेको निर्णय थिएन, सुविचारित निर्णय थियो। तर यो जुन नयाँ कन्टेक्स्ट मधेसको पृष्ठभूमिका बालेन शाहले निर्वाचन लड्ने कुरा जुन थियो त्यो कन्टेक्स्ट नबुझिकन गएको कि भन्ने कुरो निर्वाचन परिणाम देखाएको छ। उहाँलाई मधेसमा गएर काठमाडौँभन्दा बाहिर पनि अन्यत्र पनि चुनाव लड्नुपर्छ भने उहाँले सजिलोको लागि गएको होइन, असजिलो भने जान्दा जान्दै गएको, पार्टीलाई पार लगाउँछु भनेर गएको, त्यसरी गएको। त्यसरी किनकि उहाँले मधेसमा गएर चुनाव लड्ने कुरा उहाँले 2075-79 को निर्वाचनमा उहाँले कोसिस गर्नुभएको थियो, तर सभापति भइसकेपछि 165 ठाउँमै र मधेसमा 32 सिट छन्, मधेस सङ्ख्याको हिसाबले दोस्रो ठुलो प्रदेश हो, त्यहाँबाट उभार ल्याउनुपर्छ भनेर उहाँ जानुभएको थियो। त्यसमा भनेको सफलता नमिलेको कुरा यो अन्तर्घात भन्ने शब्द किसुनजी 2050 सालको उपनिर्वाचनमा मोहन राईको देहान्तपछि किसुनजीले निर्वाचनमा भाग लिएपछि यो नेपाली राजनीतिमा सबैभन्दा चर्चित भएको शब्दावली हो। यसबारेमा हतारमा टिप्पणी गर्नुभन्दा पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक गरेर साथै प्रदेश कार्य समितिको रिपोर्टहरू मागेर सबै जिल्लाका रिपोर्टहरू मागेपछि त्यसबारेमा विस्तृत रूपमा बोल्नु ठिक हुन्छ भन्ने मलाई लाग्छ। हामीले श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवालाई गलत तरिकाले अपदस्थ गरेको होइन, विधानको पालना गरेर उहाँलाई हटाइएको हो होइन। र त्यो नहटाएको भए काङ्ग्रेस जति मत आएको छ, काङ्ग्रेसको क्रियाशील सदस्य सङ्ख्या 8 लाखको दोबर 16 लाख हाराहारी भोट आएको छ, त्यो पनि भोट आउने अवस्था क्रियाशील बराबर मात्रै भोट आउने रहेछ, त्यो नगरेको भए। त्यही भएर कङ्ग्रेसको आम कार्यकर्ताको मत के छ भन्दाखेरि यो विशेष अधिवेशन गरेको भएर हामी जनताको सामना गऱ्यौँ, तर जनतालाई कुरा बुझाउनु ढिला भएको रहेछ भन्ने चाहिँ काङ्ग्रेस कार्यकर्ताको मत छ। र त्यसपछि पनि निर्वाचित भएको केन्द्रीय कार्य समितिले शेरबहादुर देउवालाई अभिभावक मान्न तयार भएर टिकट वितरणमा पनि उहाँको पक्षलाई समाविष्ट गरेर नै प्रकाश शरण महतले होइन, त्यसपछि विमलेन्द्र निधिले, शेखर कोइरालाहरूले समेत गगन थापाकै हस्ताक्षरमा गएर चुनाव लड्नुभएको थियो। त्यसरी हेर्नुपर्छ।
शर्मनाक हार काङ्ग्रेसले बेहोरेर एउटा तपाईँ यहाँ पार्टीको तर्फबाट एउटा साक्षात्कारमा आउनुभएको छ। तपाईँको यो टोटल जुन अहिले ब्रिफ गर्नुभयो त्यसबाट त तपाईँलाई गगन थापाले पठाएर मेरो बारेमा चाहिँ राजीनामा गर्दिनँ भन्ने खालको प्लिड गरिदिए भनेर पठाएको जस्तो टाइपले गर्नुभयो नि। यति बेला तपाईँले आफ्नो तपाईँकै आफ्नै पनि नैतिकताको आधारमा गगन थापाले राजीनामा गर्न सक्नुपर्छ भनेर भन्न सक्नुहुन्न तपाईँ, अथवा तपाईँले उहाँलाई सल्लाह दिन सक्नुहुन्न, उल्टै प्लिड गर्नुहुन्छ। अनि यो भएपछि त तपाईँको के अवस्था होला त पार्टीको अब भविष्यमा? के सुन्लान् जनताले?
मैले फागुन 21 गते साँझबाट मत परिणामहरू आउने क्रम जारी भइसकेपछि मैले 23 गते दिउँसो मेरो फेसबुकमा एउटा प्रेस वक्तव्य, प्रेस रिलिज जारी गरेको छु र त्यसमा मैले अब काङ्ग्रेसभित्र आरोप प्रत्यारोप सुरु हुन्छ।
यो त सबै जनताले सुन्ने हुन्।
आरोप प्रत्यारोप दुईटा धारामा हुन्छ। एउटा धाराले, एउटा किताबले विशेष महाधिवेशन गल्ती थियो, विशेष महाधिवेशनमा अगाडिबाटै अगाडि बढ्नुपर्छ भन्छ, अर्को धाराले विशेष महाधिवेशन उपलब्धि रक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर भन्छ। त्यसका लागि पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भनेर मैले वक्तव्य दिएको थिएँ। त्यो वक्तव्य धेरै ठाउँमा छापिएको पनि छ, प्रसारित पनि भएको छ, तपाईँ मेरो फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यही भएर पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हामी जस्तो कन्साइन्स स्पिकर, मैले मेरो कुरा राख्न आएको होइन, हामी जस्तो कन्साइन्स स्पिकरले त्यो अरूले के बोल्छ, सभापतिसँग मेरो संवाद भयो कि भएन त्यो कुरा मूल कुरा होइन। तर एउटा डेमोक्रेटिक पार्टी जहाँ बोल्ने स्पेस छ, जहाँ राइट टु फ्रिडम छ, राइट टु स्पिक छ, त्यहाँ चाहिँ आफ्नो राख्नुपर्छ भनेर मैले यो चर्चा हुन पहिले मैले फागुन 23 नै राखेको छु। मैले राखेको पनि त्यसैको निरन्तरता हो। तर फागुन 23 देखि आजका मितिसम्म जुन घटनाक्रमहरू भए, उहाँ र विश्वप्रकाश शर्मा हिजो जुन संवाद भयो, त्यसपछि जुन किसिमको कार्यकर्ताहरूको दबाब आएको छ कि उहाँले थकाइराख्नु भएको छ, थकाइराख्नु भएको छ। शङ्करजी, गगन थापाको राजीनामा आयो भने तपाईँ हाम्रो ठाउँमा आएर तपाईँ जयपाल गर्ने मान्छे हामी चाहिँ आउने छैनौँ भनेको त्यो किसिमको चेतावनीका सन्देशहरू कार्यकर्ता भनेको त्यो भनेको विशेष महाधिवेशनबाट निर्वाचित भएको लामो समय भएको छैन।
अब यो तपाईँका नेता कार्यकर्ता।
तपाईँले भर्खर काम सुरु गर्दै हुनुहुन्छ, तपाईँ पूर्णकालीन नियमित मानिस निर्वाचित सभापति होइन। त्यस कारणले तपाईँले यो पुरै भारी बोक्नु पर्दैन, तपाईँलाई छुट छ भनेर कार्यकर्ताहरूले बोलेका कुरा हुन्।